नेपाली सिटिजनसँग विवाह गरेको हिसाबले विवाह दर्ता गरेर उहाँ नेपाली बुहारी भइसक्नु भएको छैन। उहाँले नेपालमा बसेर यस्तो अमर्यादित शब्द प्रयोग गर्दा उहाँलाई पर्सना नन ग्राटा लगाएर नेपालबाट निकाल्न पनि सक्छ। याद गर्नुहोला, उनले नेपालीहरूलाई गाली गरेकी छिन्, उनीहरू विरुद्ध बिना टिकटक चल्दैन, यस्तो मिथ्याङ्क प्रस्तुत गरेर हुन्छ। उनीहरू त अस्ति भर्खर आएका हुन्, उनीहरूभन्दा अगाडि पनि फ्रिक्वेन्टली चलिरहेको थियो, पछि पनि चल्छ। को मुलुकी ऐन कानुन संविधानले अझ इन्टरनेसनली पनि त्यो शब्द प्रयोग गर्ने अनुमति दिँदैन। र याद गर्नुहोला, हाम्रो वैदिक कालदेखि नै तपाईँले ख्याल गर्नुपर्छ, किन्नर भन्ने शब्द थियो, महाभारतमा पनि छ। किन्नरको आशीर्वाद दिनको लागि मान्छे तछाड मछाड गर्छन्। एलिजे जमालले जुन ढङ्गको एटिच्युड देखाएकी छिन् नि, अब उनले सबक सिक्ने बेला चाहिँ आयो, गाह्रो पर्छ यदि उनले त्यो शब्द फिर्ता लिएर I am extremely sorry, I am so sorry, मैले यस्तो शब्द प्रयोग गर्नु हुँदैन थियो।
गाह्रो पर्ने भयो, अब
Not only third gender, Nepali जनसमुदाय समक्ष सबै समेत उनले म टेबल ठटाएर भन्न चाहन्छु, एक्सट्रिमली सरी भन्नुपर्छ, किनभने नेपालले उनलाई मान सम्मान इज्जत सबै दियो।
तपाईँ त एग्रेसिभ हुनुभयो त।
म तपाईँलाई के भन्छु भने राजा मरेर राज्य अड्किँदैन भने जस्तो कस्ता कस्ता वीर पुरुषहरू यो धरतीबाट जाँदा त यो धरतीको नियम बदलिएको छैन, सनातन चलेको छ भने उनीहरूले यो घमण्ड गरेर हुटिट्याउले आकाश थामे जस्तो सेरो फेरो सबै मेरो, म बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन छोड्नु पर्यो। उनले पाइन्, भव्य महल खडा गरिन्, अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो, आमाको महिमा अपरम्पार। अनि आमाको सवालमा आयुषले ठाडो जवाब दिए, अब मलाई आमाको विषयमा कुरै नगर्नु, यसरी भन्न पाइँदैन, अब असह्य भयो, धैर्यताको बाँध टुट्यो भन्नुभएको छ। नेपालको अङ्कल आन्टी फलाना तिलाना ढिस्काना दाजुभाइ दिदीबहिनीलाई व्यङ्ग्य गर्दै अझ तपाईँले भने जस्तो त्यो एउटा थर्ड जेन्डरप्रति लक्षित हुने गरी जुन सभ्य समाजको निम्ति त्यो भाषामा प्रयोग गर्न प्लिज सक्दिनँ, ती ठ्याक्कै यकिनका साथ यही संस्था यही मितिमा यति बेला फलान ठाउँमा उजुरी दर्ता हो भनेर म अहिले ठोकुवा र किटानका साथ भन्न सक्दिनँ, तर कता कता मैले सुनेसम्म कुनै आधिकारिक संस्थाबाट वा बहिनी एलिजे विरुद्ध चाहिँ उजुर बाजुर भयो भन्ने सुनेको छु। अब हामी कहाँ एउटा उखान छ नि, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु। उनले हबाट उठ्ने एउटा शब्द जो तेस्रो लिङ्गी यानि कि थर्ड जेन्डरहरूको निम्ति प्रयोग गरेकी छिन्, सभ्य समाजको निम्ति र त्यो जेन्डरको सम्मानको निम्ति म कृपया तपाईँलाई त्यो शब्द यहाँ सुनाउन सक्दिनँ, त्यसले बहुत अपमान गर्छ।
ल पुनः सर स्वागत गरेँ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर सर, यो अलिकति साँझ साँझ परेको छ, राति राति हुन हुन लागेको छ, भर्खरै एउटा सूचना चाहिँ सम्प्रेषण भएको छ, पुरै भाइरल त भइसकेको छैन, तथापि यो चाहिँ लिक भएको भनौँ न यसलाई होइन। गृह मन्त्रालयमा चाहिँ तेस्रो लिङ्गीहरूको एउटा संस्थाले चाहिँ एलिजे जो चाहिँ पछिल्लो समय आयुष सिंह ठकुरीसँग जोडिएर विवादित हुनुहुन्छ नि अलिकति होइन, सामाजिक सञ्जालमा आमाको प्रकरण भनौँ यसलाई, उहाँ विरुद्ध नेपालीहरूलाई अपमान गरियो अनि त्यसपछि तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति अपशब्द प्रयोग गरियो भन्ने हिसाबले चाहिँ एउटा निवेदन, त्यसलाई उजुरी भन्ने कि निवेदन भन्ने गृह मन्त्रालयमा दर्ता भएको अथवा त्यहाँ बुझाइएको भन्ने कुरा छ। के रहेछ सर यो ठ्याक्क तपाईँले पाएको जानकारी?
अब मैले सुनेसम्म उनले हबाट उठ्ने एउटा शब्द जो तेस्रो लिङ्गी यानि कि थर्ड जेन्डरहरूको निम्ति प्रयोग गरेकी छिन्, सभ्य समाजको निम्ति र त्यो जेन्डरको सम्मानको निम्ति म कृपया तपाईँलाई त्यो शब्द यहाँ सुनाउन सक्दिनँ, त्यसले बहुत अपमान गर्छ। मान्छे जन्मिएपछि वा जन्मजात उसका केही नैसर्गिक विशेषताहरू हुन्छन् जसको कारण ऊ थर्ड जेन्डर पनि भइदिन सक्छ। जस्तो सन्तोष पन्तको एउटा सन्तानले आफ्नो जेन्डरै चेन्ज गरेको कुरा पनि तपाईँलाई थाहा छ होइन।
एकदम हजुर।
त्यसैले अब पहिला पहिला हिन्दी फिल्ममा डायलगमा कता कता लेख्ने भाषा प्रयोग गर्ने त्यो अपमानकारी कामहरू हुन्थ्यो, तर अहिले हाम्रो संविधान, नेपालको मुलुकी ऐन कानुन संविधानले अझ इन्टरनेसनली पनि त्यो शब्द प्रयोग गर्ने अनुमति दिँदैन। र याद गर्नुहोला, हाम्रो वैदिक कालदेखि नै तपाईँले ख्याल गर्नुपर्छ, किन्नर भन्ने शब्द थियो, महाभारतमा पनि छ। किन्नरको आशीर्वाद दिनको लागि मान्छे तछाड मछाड गर्छन्। प्रकृतिले नै उसलाई त्यस्तो न पुरुष न महिला त्यो टाइपको बनाइदिएको हुन्छ र त्यो समुदायलाई बहुत आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। जस्तो थर्ड जेन्डरबाटै सुनिल बाबु पन्त पहिला सांसद पनि हुनुभयो, संविधान सभाको सदस्य पनि हुनुभयो, यो कुरा ख्याल राखियोस्। र ब्लू डायमन्ड सोसाइटीले त्यो शब्दप्रति आपत्ति गरेको भनेर मैले सुनेको थिएँ। ठ्याक्कै यकिनका साथ यही संस्था यही मितिमा यति बेला फलान ठाउँमा उजुरी दर्ता हो भनेर म अहिले ठोकुवा र किटानका साथ भन्न सक्दिनँ, तर कता कता मैले सुनेसम्म कुनै आधिकारिक संस्थाबाट वा बहिनी अलिजे विरुद्ध चाहिँ उजुर बाजुर भयो भन्ने सुनेको छु। अब हामी कहाँ एउटा उखान छ नि, बोल्न पाइ भन्दैमा प्याच्च नबोल्नु, खान पाइ भन्दैमा क्वाप्प नखानु, बस्न पाइ भन्दैमा थ्याच्च नबस्नु। क्वाप्प खाँदा विषड्डु हुन्छ, अनि बोल्न पाइ भन्दैमा प्वाक्क बोल्दा कहिलेकाहीँ अपशब्द बोलिन्छ, र बस्न पाइ भन्दैमा थ्याच्च बस्यो भने किला वा काँटीले पुट्ठामा प्वाल पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हरेक कुरा सोची विचारी गर्नुपर्छ। अब बहिनीले चाहिँ आवेशमा आएर ओहो हो नेपालीहरूलाई गाली गलौज गरेको सुन्नै सकिँदैन। सुषमा कार्की नामक एक नायिकाले, चलेकै नायिका हो, उद्रेको चोलीवाला गानामा पनि उहाँले बहुत बवाल डान्स गर्नुभएको छ। उहाँ चिर परिचित नै हुनुहुन्छ मेरो। हिजो लाइभमा आएर उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा खबरदार नेपाली चेलीहरूको अपमान गर्न पाइँदैन, यसरी भन्न पाइँदैन, अब असह्य भयो, धैर्यताको बाँध टुट्यो भन्नुभएको छ। नेपालको अङ्कल आन्टी फलाना तिलाना ढिस्काना दाजुभाइ दिदीबहिनीलाई व्यङ्ग्य गर्दै, अझ तपाईँले भने जस्तो त्यो एउटा थर्ड जेन्डरप्रति लक्षित हुने गरी जुन सभ्य समाजको निम्ति त्यो भाषा म प्रयोग गर्न प्लिज सक्दिनँ, र उहाँले त्यसरी भन्नुभएको छ। र उहाँको बुवा फेरि छोरीको प्रति रक्षाको निम्ति खम्बा बनेर उभिएको र अझ छोरीलाई प्रभोक गरेको अवस्था छ। याद रहोस्, अलिजे जमाल नेपालको बुहारी पनि भइसकेका छैनन्, उनी सिर्फ नेपालको लागि गेस्ट हुन्। र हाम्रो आयुष सिंह ठकुरी जो अहिले विवादको भुमरीमा छन् आमासँगको तनाव र लफडाको कारण, र उनको लागि उनी मङ्गेतर भन्छ हिन्दीमा, इङ्गेजमेन्ट गरिएको अवस्था हो। फुल फ्लेजमा उनीहरूले कानुनी रूपमा विवाह गरेका छन् जस्तो पनि मलाई लाग्दैन, उनीहरू लिभ इन रिलेसनमा छन् र उनले चाहिँ बडो फुर्ती फार्ती गर्दै नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर यो खालको शब्दावली प्रयोग गरेकी छिन् र उनी झन् गौरव गरेकी छिन्, छाती पिटेर मैले र आयुषले गर्दा नेपालको टिकटक चलेको भनेका छिन्। उनले पहिला अलिकति चर्चामा आउनको लागि नेपाली पोसाक लगाइन्, नेपाली चाडबाड मानिन्। हामीले त्यतिखेर भनेका थियौँ तपाईँ भिन्नै समुदाय भिन्नै देशबाट आउनुभएको छ, यो अन्तर्जातीय अन्तर्देशीय विवाह पनि हो, अन्तर्धार्मिक विवाह पनि हो। त्यस कारणले गर्दाखेरि हामी नेपाली बुहारीको रूपमा उहाँलाई रेड कार्पेट ओछ्याउँछौँ, स्वागत गर्छौँ। मित्र राष्ट्र पाकिस्तानमा जन्मिएर दुबईलाई कर्मभूमि बनाएको उनीहरूको उत्तरोत्तर प्रगति होस्, wish you all the best भनेर हामीले भनेकै हौँ, गो अहेड भनेको हौँ। तर
यदि यो केस चाहिँ दर्ता भएको छ उहाँ विरुद्ध, अब उजुरी अगाडि बढ्यो भने चाहिँ के सजाय हुनसक्छ त?
उहाँलाई कानुनी रूपमा गाह्रो पर्छ, किनभने उहाँको लिगल स्टाटस I think Nepali सिटिजनसँग विवाह गरेको हिसाबले विवाह दर्ता गरेर उहाँ नेपाली बुहारी भइसक्नु भएको छैन। उहाँले नेपालमा बसेर यस्तो अमर्यादित शब्द प्रयोग गर्दा उहाँलाई पर्सना नन ग्राटा लगाएर नेपालबाट निकाल्न पनि सक्छ, याद गर्नुहोला।
त्यति ठुलो कारबाही हुनसक्छ होइन?
हो, डिप्लोमेटिक मुभ हुनसक्छ नेपालमा, नम्बर 1।
तर किन चुप लागि बसिराख्नु भएको छ तपाईँहरू जस्तो अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू? उहाँले त एकदम अपशब्द बोलिरहनु भयो नि होइन?
होइन, हामीले त आपत्ति गरिरहेको छौँ, होइन, हामीले आपत्ति गरिरहेको छौँ, खास गरी उनको अभिव्यक्तिहरू एकदम उत्तेजित छन्।
त्यो त्यहाँ त तेस्रो लिङ्गी जसलाई हामी सनातन धर्ममा त शिव पार्वतीको अवतार पनि भन्छौँ नि होइन, त्यहाँसम्म छ नि त यसको गाथा त।
यस, एब्सोल्युटली। हो हो,
भनेको त्यो छँदैछ एक एउटा पार्ट हो। अर्को नेपालीहरूलाई तथा नाम भनिया छ होइन, जे गर्न सक्छौ गरेर देखाऊ भन्ने भनिया छ। भनेको तथा त्यो हुँदा समेत तपाईँहरू त चुप लागेर बसिराख्नु भएको छ, मिडियामा आएर यसो बोलिरहनु भएको छ, खोइ त त्यो जमात एकजुट भएको हो।
होइन, यो लिगल एक्सन गर्ने काम हाम्रो होइन, सम्बन्धित निकायको हो। यो सम्बन्धित निकायको ध्यानाकर्षण भइसकेको र ऊ कानुनी उपचारको निम्ति अगाडि बढेको भन्ने मेरो इन्फर्मेसन छ, मेरो नोटिस छ। तपाईँलाई यति कुरा भनौँ कि हाम्रो समाजमा अहिले पनि अमर्यादित भाषा शब्दहरू प्रयोग गर्ने थुप्रै छन्। तिनको विषयमा अझ सोसियल मिडियामा त छरपष्ट छ, मामुवाला शब्द प्रयोग गर्ने पनि धेरै छन्। अब मलाई आश्चर्य के लाग्यो भने किसका बाप ने क्या उखाडा है भन्ने टाइपले उनको बुवाले बोलेका छन्। अरे बहन, मैं आप लोग से गुजारिश करता हूँ कि ये नेपाल है और हम नेपाली होने में गर्व करता है। अब मलाई त्यति राम्रो हिन्दी आउँदैन, उर्दू त झनै थर्ड क्लास छ मेरो, तैपनि I would like to request you please keep patience, म उहाँलाई भन्न चाहन्छु। अब उहाँमा घमण्ड आयो, जस्तो आयुष उनको सपनाको राजकुमार थिए, उनले पाइन्, भव्य महल खडा गरिन्, अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो, आमाको महिमा अपरम्पार। अनि आमाको सवालमा आयुषले ठाडो जवाफ दिए, अब मलाई आमाको विषयमा कुरै नगर्नु भनेर। उनको आमाले अन्तै कतै बिहा गरेको, बच्चा जन्माएको, घडेरी पनि बेचेको भनेर उनले धुवाधार प्रचार गरेपछि त्यहाँबाट सुरु हुन्छ यो बवाल डिस्कोर्स, बवाल डिस्कसन विस्फोटक तहमा पुग्छ। उनको आमा पनि रुँदै कराउँदै आफूले 9 महिना कोखमा राखेर जन्माएको र उसको बुवा 6 दिन आयुष 6 दिन नहुँदै परमधाम भएको, वीरगति प्राप्त गरेको भनेर भन्छन्। 52 ठक्कर 53 घुस्सा खाइन्, पोसा लगाइन्, झाडु मारिन्, दुवै पुलिस भइन्। अनि त्यसपछि छोराको खुसीको निम्ति सारा सेक्रिफाइस गरिन्। एउटी आमाको निम्ति हमेसा आफ्नो सन्तान भनेको मुटुमा सजाएको हुन्छ, कलेजोको टुक्रा जस्तो हुन्छ। र यहाँ पनि सबभन्दा राम्रो बुढा नीलकण्ठबाट ए लेभल पार गराइन्, बुलेट बाइक किनिदिन् 9 क्लासमा पढ्दै। अनि फेरि उनी हजुरआमालाई बढी माया गर्छु भनेर सोसियल मिडियामा आइरहेछन्। ए बाबा, पहिला हजुरआमालाई भन्दा पहिला आमालाई माया गर्नुहोस्, त्यसपछि हजुरआमालाई गर्नुहोस्। र तपाईँलाई म भन्न चाहन्छु, आमाको आशीर्वाद चाहिन्छ। सायद आमाको आँसुले पोल्यो भने तपाईँलाई उँधो गति सुरु हुन्छ, उँभो गति हुँदैन। अब यहाँबाट सुरु हो। अनि अलिजेले एउटा झुक्क्याउने भिडियो हालिन्, फरएभर गोइङ टु दुबई भनेर। यसको विषयमा मैले प्रिभियस भिडियोमा तपाईँहरूको इन्टरभ्यूमा पनि स्पष्ट रूपमा भनेको छु। वास्तवमा उनी दुबई गएकी थिएनन्। अहिले पनि उनको भ्लगमा कता कता वासिङ मेसिन किन्न गएको आदि इत्यादि, 8 किलो कि 9 किलो वासिङ मेसिन भनेर उनीहरूले कुन चाहिँ हो, प्र्याङ्क हो, त्यो प्र्याङ्क हो।
त्यो प्र्याङ्क रहेछ खासमा, जुन अस्तिको भिडियो।
प्र्याङ्क भनेकै झुक्क्याउने हो। वास्तवमा हामीलाई बेवकुफ बनाएको नि। 10-15 मिनट हेर्दासम्म हामी एक्साइटेड भयौँ, ओहो अब के हुन लाग्यो भने जस्तो भयो। म एउटा कुरा के भन्छु भने यहाँ आकाशै खसेको छैन, धरती नै फाटेको छैन, 10 रेक्टर स्केलको भूकम्प आएको छैन, तर उनीहरूमा उन्माद बढ्यो। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, एउटा भनाइ नै छ। त्यस कारणले गर्दाखेरि बाणीमा संयमता भएन। बिचरा उनीहरू केटाकेटी उमेरमा छन्, बुद्धि बङ्गारा पलाएको छैन, 20-21 का छन् भनेर पनि कतिपयले शङ्काको सुविधा यानि कि बेनिफिट अफ डाउट लिन खोजेको देखियो। तर खै मेरो त बुद्धि बङ्गारा 15-16 वर्षमै पलायो जस्तो लाग्छ। हामी त त्यही बेलामा पनि सभ्य भाषा प्रयोग गर्थ्यौँ, एकदम सुललित बाणीहरू एक्सप्रेस गर्थ्यौँ। र यो सवालमा जहाँसम्म अहिले तपाईँको फोकस पोइन्ट भनेको चाहिँ उनले प्रयोग गरेको शब्दको विषयमा छ। त्यो शब्दले उनलाई धेरै ठुलो समस्यामा पार्नेवाला मैले देखाएको छु। किनभने याद गर्नुहोला, नेपालको अङ्कल आन्टी भनेर उनले जसलाई सम्बोधन गरेका थिइन् त्यो ककल्ला भनेकी हुन्। केही सर्टेन मिडियाको उनीहरूले स्क्रिनसट पनि देखाएका छन्।
तपाईँ पर्नुभएको भयो नि त्यो भित्र।
खै अब मैले आफ्नो विषयमा के भन्न सक्छु र? मलाई मेरो विषयमा थाहा छैन। मैले कहिले पनि अमर्यादित शब्द र कसैको दिलमा चोटपटक पुर्याउने काम गर्दिनँ। र अलिजेले आयुषले त मेरो एउटा भोइसमा टिकटकै बनाएको छ नि त पहिला, त्यो फेमसै छ।
तपाईँहरू जस्तो मान्छेले चाहिँ बोल्ने खुराक पाउनु भयो अरे नि त उहाँहरूको झगडा
तपाईँले पनि खिच्ने खुराक पाउनुभयो भनेर मैले ओठे जवाब दिन सक्छु, त्यस्तो होइन। किनभने यो फन्ड कसले खोल्यो पहिला? अब उनीहरू अहिले भनिरहेछन् हाम्रो मामिलामा इन्ट्रेस्ट नलिनु, हामी जे गर्छौँ भनेर उनीहरू भनिरहेछन्। आमाले पनि त्यसो भन्नुभयो। हुन त एउटी आमा जसले आफ्नो सन्तानमाथि आएको व्यङ्ग्य बाण आफ्नो छातीमा थाप्छिन्, हजारौँ हन्डर ठक्कर खान्छिन्, 52 ठक्कर 53 घुस्सा खान्छिन्। यदि सामाजिक सञ्जालको समुद्रबाट कालकुट विष निस्किएको छ भने हलाल त्यो विष पिएर उनी नीलकण्ठ हुन्छन्, आफ्नो सन्तानलाई अमृत पिलाउँछिन्। त्यो हो आमाको असली विशेषता। आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेषनागले पनि त्यसको वर्णन गर्न सक्दैनन्। हिन्दीमा मा, अङ्ग्रेजीमा मदर, संस्कृतमा जननी, नेपालीमा आमा। बरु म आयुष सिंह ठकुरीलाई एउटा मन्त्र जप्न भन्छु। तपाईँको उल्टो दिनगन्ती सुरु भएको छ, काउन्टडाउन सुरु भएको छ। हिजो प्रसिद्धिको सातौँ आसमानमा पुगेका आयुष अहिले गरेर दम्ब गर्दै लाइभमा आउँदा अझ उनले कतिपय हिपोक्रेटिक कुरा पनि बोलेको सुनि। मैले कहाँ बोलेको छु र आमाको विषयमा त्यस्तो भनेका छन्। सबैले भिडियो काटेर हालिरहेका छन्, तपाईँले बोल्या हो कि होइन एकचोटि हेर्नुहोला। म तपाईँलाई महामृत्युञ्जय मन्त्र जप्नको निम्ति सुझाउँछु। ओम नमो शिवाय, ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात्। यो जप गर्नुहोस्, कमसेकम तपाईँलाई मनमा शीतलता आउला।
यो भएपछि उजुरी अगाडि बढ्यो भने पनि छुटकारा पाइएला त।
त्यसो भन्न खोजे होइन। अब उजुरी भइसकेपछि त त्यसले एउटा कानुनी रूप लिन्छ नै, किनभने
हजुर, यो चाहिँ एकदमै संवेदनशील विषय हो नि होइन?
संवेदनशील हो, संवेदनशील हो। यो छबाट उठ्ने शब्द प्रयोग नगरिदिनु होला, हबाट उठ्ने शब्द प्रयोग नगरिदिनु होला, होइन? जस्तो फरक क्षमता भएको भनिन्छ, अहिले होइन, अब जसको दृष्टि छैन दृष्टिविहीनहरूलाई यो विभिन्न कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामी प्याच्च बोलिदिने बानी हुन्छ, कतिपय उखान पनि बनेको छ त्यस विषयमा। हामीले परम्परागत एटिच्युड लिनु हुँदैन, त्यो एप्रोचबाट हेर्नु हुँदैन, त्यो पोइन्ट अफ भ्यूबाट हेर्नु हुँदैन। म उनलाई अलिजे जमाललाई सम्झाउन चाहन्छु, तपाईँलाई नेपालीले के दिएनन्? तपाईँलाई सम्मान दिए, वाह भने, हाई हाई गरे, यति राम्री अद्भुत सुन्दरी पत्नीको रूपमा पाएर आयुष धन्य छन् भन्यौँ, फुल वर्षायौँ, स्वागत गऱ्यौँ, रेड कार्पेट बिछ्यायौँ, के गरेनौँ? तपाईँको सम्मानमा गुलाब खिलायौँ, तर तपाईँले के दिनुभयो? काँडै काँडा। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, ए नेपाल हे बहन, ए नेपाल हे, नेपाली वीर भी है, बहादुर भी और बुद्धू नहीं है, नेपाली बुद्ध पुरुष है। ये बात ख्याल कीजिए, हम गोर्खाली वीर भी है, यो म भन्न चाहन्छु। र अर्को कुरा के छ भने अहिले वास्तवमा भन्ने हो भने आयुष सिंह ठकुरीमा जुन दम्म छ, जुन घमण्ड पलाएको छ, त्यो धनको घमण्ड हो। हातको थैला सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्टो खाएको बेस आनन्दी मनले। पैसै सब कुरो होइन बाबु, धनको घमण्ड धेरै नगर्नु। आज छ भोलि छैन, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। एउटा रिसर्चले बताएको छ, आजभन्दा 200 वर्ष अगाडि, 200देखि 100 वर्ष अगाडिसम्म झन्डै झन्डै पृथ्वीको ठुलो भूभाग आफ्नो कब्जामा राख्ने, अझ हजारौँ वर्ष अगाडि अलेक्जेन्डर the ग्रेटको आधी पृथ्वी नै आफ्नो थियो। हिजोका ठुला ठुला जमिनदारहरू आज टाट पल्टिएका छन् र हिजो सुकुम्बासी भनेर हेय गरिएको मान्छे आज संसारमा अरबपति भएका छन्। यो कुरो पनि ख्याल गर्नुहोला तपाईँले, किनभने धन चञ्चल हुन्छ, धनको जसले इज्जत गर्छ नि, मान गर्छ नि, त्यही मान्छे धनी हुन्छ। हो, तपाईँले इजी मनी गेन गर्नुभयो, तपाईँलाई मान्छेले मन पराए, तर त्यसको संरक्षण गर्न तपाईँले सबैबाट माया पाउनुपर्छ। अब आफै सोसियल मिडियामा म्याटरलाई छताछुल्ल पार्ने, आफै सबैतिर ल्याइदिने, अनि त्यसपछि त्यसप्रति रेस्पोन्सिबल छैन भनेर हुन्छ। जब तपाईँले आफ्नो परिवारका कुराहरू मिडियामा ल्याउनुहुन्छ भने त्यसको प्रतिक्रिया र क्रिया बेयर गर्न तपाईँ बाध्य हुनुहुन्छ, तपाईँ विवश हुनुपर्छ, लाचार हुनुपर्छ। Every action has equal but opposite reaction, न्युटनको third law of motion यहाँ लागू हुन्छ। त्यसैले मैले भनेको तपाईँले पहिला तपाईँहरूले आफ्नो पारिवारिक मुद्दा किन मिडियामा ल्याउनु भयो? तपाईँहरूले किन आफ्नो पारिवारिक झगडा ल्याउनु भयो? अहिले कतिपयले के भनेका छन् भने आमा छोरा बिचमा त यो सबै नाटक रहेछ, सेटिङ रहेछ, हिट हुने एउटा मेलोबेसो रहेछ भने I don't think so, म त्यस्तो कुरा सोच्दिनँ। यो आमाको त एउटा व्यवस्था हो, बाध्यता हो, किनभने आमाले आफ्नो छोरालाई रिप हार्दिक श्रद्धाञ्जली लेखेको सहन सक्दिनन्, आफ्नो छोरालाई बदनामीको शिकार बनाएको हेर्न सक्दिनन्, आफ्नो छोरो अपमानित भएको हेर्न सक्दिनन्, बरु आफू अपमानित हुन तयार हुन्छन्। तर अलिजे, के तपाईँ आयुषसँग दीर्घकालीन सम्बन्धमा टिक्न चाहनुहुन्छ? यदि त्यस्तो हो भने अलिक उमेर पनि अलिजे र आयुषमा कसको बढी छ मैले अलि अन्दाज लगाउन सकिनँ। मान्छेहरू विभिन्न अनुमानको खेती गर्छन्। यति म भन्न चाहन्छु कि उनी वास्तवमा उनलाई हामीले एक सरको माफ पनि दिन सक्छौँ। यदि उनले I'm so sorry भनिन् भने त्यो शब्दलाई लिएर उनीमाथि एक्सक्युज हुन सक्छ। तर होइन, घमण्डले फुलेल्दैन।
होइन, आमा छोराको बिचमा चाहिँ उनी मुसिनु आवश्यक थिएन पनि भन्दो रहेछ नि होइन, कतिले होइन,
ए मलाई तपाईँलाई एउटा कुरो भनौँ, त्यही दिनदेखि आयुष र आयुषको आमाको सम्बन्ध खराब हुन थाल्यो जुन दिन अलिजे उनको जीवनमा इन्ट्री गरिन् भनिन्छ। बर्थडे सेलिब्रेसन गर्दा पनि आमाले आँसु चुहाएको अवस्था थियो। त्यसैले मैले तपाईँलाई भन्न चाहन्छु, आँसु चुहाएको भन्नाले त्यो सेरेमोनीमा होइन, बाहिर उनले जुन अपमान खपिन् त्यो बेलामा उनको आत्मा रोइरहेको थियो भनेर मान्छेहरू भन्छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब अलिजे जमालले जुन ढङ्गको एटिच्युड देखाएकी छिन् नि, अब उनले सबक सिक्ने बेला चाहिँ आयो, गाह्रो पर्छ।
गाह्रो पर्ने भयो। अब
यदि उनले त्यो शब्द फिर्ता लिएर I am extremely sorry, I am so sorry, मैले यस्तो शब्द प्रयोग गर्नु हुँदैन थियो, not only third gender, Nepali जनसमुदाय समक्ष सबै समेत उनले म टेबल ठटाएर भन्न चाहन्छु एक्सट्रिमली सरी भन्नुपर्छ। किनभने नेपालले उनलाई मान सम्मान इज्जत सबै दियो र उनले नेपालीहरूलाई गाली गरेकी छिन्।
तपाईँ त एग्रेसिभ हुनुभयो त,
उनीहरू विरुद्ध बिना टिकटक चल्दैन, यस्तो मिथ्याङ्क प्रस्तुत गरेर हुन्छ? उनीहरू त अस्ति भर्खर आएका हुन्, उनीहरूभन्दा अगाडि पनि फ्रिक्वेन्टली चलिरहेको थियो, पछि पनि चल्छ। यहाँ एउटा भनाइ नै छ होइन, खैर म आफ्नो आत्मप्रशंसामा रमाउँदिनँ, यसलाई नार्सिसिस्ट नेचर भन्छ।
तपाईँ पनि एकजना हस्ती हुनुहुन्छ नि टिकटकको एक समयको।
म तपाईँलाई के भन्छु भने राजा मरेर राज्य अड्किँदैन भने जस्तो कस्ता कस्ता वीर पुरुषहरू यो धरतीबाट जाँदा त यो धरतीको नियम बदलिएको छैन, सनातन चलेको छ भने उनीहरूले यो घमण्ड गरेर हुटिट्याउले आकाश थामे जस्तो सेरो फेरो सबै मेरो, म बिना पृथ्वी घुम्दैन भन्ने निश्चयवादी चिन्तन छोड्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा हिन्दीमा एलिजेजीलाई के भन्नुहुन्छ?
ल, अब म सबभन्दा कमजोर हिन्दीमा, टुटेफुटेको ल्याङ्ग्वेज छ मेरो होइन। बहन जी, हमारा और आपके बीच में कोई ऐसा रिसराग नहीं है, ऐसा कोई मामला नहीं है। आप कृपया वो जो शब्द था वो फिरता लीजिए और ये कह दीजिए कि नेपाली लोग महान है, इतना हमारा उम्मीद है, वरना आप पर लीगल एक्सन हो सकता है।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.